ल चाहिँ नि नमस्कार सबैजनालाई। आज म यो अर्घाखाँची जिल्लाको सन्धिखर्कको बस पार्कबाट काठमाडौँसम्मको लागि यो अर्घा दरबार जो अहिले चाहिँ नयाँ सञ्चालनमा आएको बसमा यात्रा गर्दैछु। र यो बस तपाईँले देख्न सक्नुहुन्छ है, बसको लुक चाहिँ
अर्घाखाँचीको सन्धिखर्कबाट काठमाडौँ जानको लागि तयारी छ र यही बसमा पहिलो यात्रा मेरो पनि रहेको छ। आज चाहिँ पहिलो अनुभव यो बसको यात्रा कस्तो छ त बस, तपाईँलाई मैले देखाउँदैछु। यो अर्घा दरबारको नयाँ बस। यो यहाँ चाहिँ यो शान्ति बगैँचा क्षेत्र हो, अर्घाखाँचीको शान्ति बगैँचा क्षेत्र। र यो देख्न सक्नुहुन्छ तपाईँले अर्घा दरबार लेखेको यो बस, काठमाडौँ अर्घाखाँची भनेर लेखिएको छ। र गुल्मीको यो के अरे उहाँ पुर्कोट दहबाट आएको यो बस काठमाडौँसम्म जान्छ। Let's get new experience with Argha Darbar AC भनेर लेखिएको छ। यो यस्तो लुक यस्तो छ अर्घा दरबार एयर एसी। आज यो गाडी नम्बर यो छ काठमाडौँ अर्घाखाँची अर्घा दरबार। भर्खरै लन्च भएको बस हो, केही दिन अगाडि मात्रै। करिब मेरो ख्यालसित 7वटा बसहरू यसको भित्र हेरौँ है त। ल भित्रपट्टि कस्तो छ ल हेरौँ है। अब भित्र चाहिँ यो ड्राइभर सिट बोनट यस्तो खालको बनेको छ। यहाँ चाहिँ अब पहिलो यात्रा, आज पहिलो पटकै काठमाडौँ जाँदैछ यो बस। बाहिर टिकटक बनाएर नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यात्रुहरूको खचाखच छ, टन्नै यात्रुहरू हुनुहुन्छ जसले चाहिँ पहिलो अनुभव लिँदै हुनुहुन्छ यो गाडीमा। उहाँसँग पहिलो अनुभव सेयर गर्दै हुनुहुन्छ यहाँहरूले। पक्कै पनि यहाँ सबैको यात्रा पहिलो अनुभव हो। हामीले चाहिँ म पनि यो बससँगै काठमाडौँसम्मको मेरो पहिलो यात्रा हो है।
बाट अर्घा दरबारको बसमा म पनि सँगसँगै यात्रा गर्दैछु। आज अर्घा दरबारको यो पहिलो यात्रा काठमाडौँसम्मको सायद होला। यो पुर्कोटबाट आएको बस अहिले अर्घाखाँचीबाट काठमाडौँसम्म जाँदैछ। धेरै धेरै यात्रुहरू धेरै हुनुहुन्छ, धेरै यात्रुहरूको भिड खचाखच रहेको छ। यहाँ देख्न सक्नुहुन्छ पछाडिपट्टि यस्तो छ। अब पछाडि दुईवटा स्लिपर सिटहरू रहेको छ र वाइफाई सुविधासहित लग्जरी एसी सहित यो एउटा अर्घा दरबार बस जुन अर्घाखाँचीबाट पनि सञ्चालनमा आएको छ, जुन अर्घाखाँचीको एउटा अर्घा दरबार नामले अहिले सञ्चालित बसहरू एकदमै राम्रो बस देख्न पाइएको छ। अर्घाखाँचीबाट यात्रा गर्ने विगत चाहिँ कामना बस सेवा सञ्चालनमा आएका थिए। कामनाको बसहरूमा पनि सुविधा थियो र अहिले चाहिँ यो अर्घा दरबारको बसमा एकदमै सुविधा पनि छ, वाइफाई छ, एसी छ सायद। अब यो सिटमा पनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यति घोडाहरू ठोकिने ग्यापहरू चाहिँ राम्रै ग्यापहरू रहेको छ। हुन्छ नि घोडा ठोकिने ओर्ने एउटा चाहिँ इरिटेट गर्ने खालको सिटहरू छैन, एकदमै आरामदायक यात्रा गर्न सकिन्छ यो बसमा। हामीले आज यहाँ चाहिँ यो काठमाडौँसम्म अर्घाखाँचीको सन्धिखर्कबाट काठमाडौँसम्म मेरो पनि सँगसँगैको या सन्धिखर्कको शान्ति बगैँचाबाट अहिले यो बस छुटिसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ बाहिरी बजार चहलपहल र यात्रुहरूको पनि चहलपहल, यो गाडीमा यात्रुहरूको चहलपहल उत्तिकै बढ्दो छ, क्रेज छ। आफूलाई एउटा अनुभव लिनको लागि पनि यो गाडीमा यहीँ नरपानीसम्म जानेहरूले पनि एकचोटि चढ्न पाए हुन्थ्यो भनेर चढेको एउटा अनुभवहरू सेयर गर्नुभएको छ। र धेरैजसोले अनुभव चाहिँ पहिलोपटक हो भनेर भन्नुभएको छ। अब पहिलोपटकै हो यो यात्रा सुरु गरेकै पहिलोपटक छ यो अर्घा दरबारले। पक्कै पनि रमाइलो छ। अब यो यात्रा तपाईँलाई मैले सेयर गर्दै जानेछु अघिल्ला भिडियोहरूमा। अहिले चाहिँ बसमा यात्रुहरू आउने क्रम अझै जारी नै छ। अरू भिडियोमा चाहिँ म फेरि पनि आउनेछु भन्दै अहिलेलाई भने यो यात्रा कस्तो रहन्छ अनुभव पनि सेयर गर्नेछु भन्दै अहिलेलाई म छुट्टिन्छु। हेर्दै गर्नुहोला